चाहिँ किनिन्छु म बिस्कुट। के छ तपाईँलाई स्वागत छ फेरि नयाँ भिडियोमा, नयाँ दिन नयाँ बिहानी नयाँ भ्लग भने जस्तो। लास्ट गर्मी छ आज चाहिँ, दिउँसो चाहिँ यस्तो हो क्या, अब बढी गर्मी हुन्छ यहाँ चाहिँ। त्यो म चाहिँ फेरि भर्खरै आएको, हिजो चाहिँ बेड पनि सेट भएन, त्यो रड छ नि त त्यहाँ मेसिनले काट्नुपर्छ, दुईवटा चाहिँ काट्यो, त्यसपछि मेसिन बिग्रियो, फेरि मेसिन ल्याउनु पर्ने, अनि फेरि अर्को सिरक पनि ल्याउनु बिर्सेछ ठुलो, त्यसको ओभर जाडो हुन्छ नि त यहाँ, त्यही भएर आन्टीले पनि चिसो लाग्छ बेकारमा, जा जा एक दुई दिनमा सेट हुन्छ अनि बल्ल सुत्न भने। त्यसपछि मैले पनि त्यही निर्णय गरेँ, किनभने मलाई पनि आरामको बानी छ हल्का, फेरि चिसोमा ओभरै गाह्रो हुन्छ, छिटो चिसो लाग्छ मलाई, त्यही भएर हिजो चाहिँ म घर गएको थिएँ। अब आज पनि फेरि आयन भाइले बोलाइरहेछ, दाइ आउनु न एउटा मेरो भिडियो खिचौँ अनि कमलहरू पनि आउँछ, रमाइलो हुन्छ भनेर। अनि आज फेरि त्यता नाइट स्टे गर्छु म। टक्क ओहो परेवा चाहिँ दामी उड्यो यार, आमामामामा धान खान आएको होला बाँकी बसेको, त्यो चाहिँ भाइ आएर छ। आज फेरि यता नआउँ भनेको फेरि कस्तो कस्तो लाग्यो यहाँ नआउँदाखेरि, हल्का बानी परे जस्तो लाग्यो यहाँको। यस्तो यस्तो हेर्ने चराचुरुङ्गी फुलहरू बोट बिरुवाहरू यसलाई हेर्ने है माइगर। खासै आज त गर्ने त केही छैन, के पकाउँ भने अब खाना खाएर आएको। खाना खायो भाइ?
भन्नु दाइ, कति आउनुभयो तपाईँ?
अँ भर्खर भर्खर आएको
मनी बिजी
है। अनि त्यही हो, आज अब चिसो ल्याएको, चिसो खानु पऱ्यो।
आउनु, चिसो चिसो खानुपर्छ अब होइन।
दिउँसो चाहिँ आम्मामामा चरक्कै हान्छ। भित्र भित्र भित्र। आज चाहिँ ट्र्याक्टर बनाउँदैछ हौ यहाँ, ट्र्याक्टर बनाउन मान्छेहरू आएछन्। बन्छ भाइ ट्र्याक्टर?
बन्छ दाइ, अब हामीले चलपल दिनुपर्छ ट्र्याक्टर सेक्टर कुदाउनुपर्छ,
बन्छ दाइ यो बन्छ?
हजुर, बनाउँदै जाउँ न, बनिहाल्छ नि।
अँ तिमीलाई आउँछ आउँछ ट्र्याक्टर जोत्नु?
ट्र्याक्टर जोत्न सिक्नुपर्छ अब। अहिले
तिम्रो भाइले त नि गफ दिँदै थियो त हाम्रो जोत्छु भनेर, अङ्कलको
पहिला पहिला चाहिँ अलिअलि आउँथ्यो, आजभोलि चाहिँ ट्राई गरेको छैन। अब जोत्नुपर्छ, सिक्नुपर्छ, अब रमाइलो हुन्छ।
यो जोत्नुपर्छ, यो चाहिँ रमाइलो हुन्छ। गाउँतिर चाहिँ हल्का फुल्का चाहिँ मैले ऊ चाहिँ जोतेको, गोरुले चाहिँ हल्का फुल्का, तपाईँहरूले पनि हेर्नुभयो होला पुरानो भिडियोतिर। अब यसलाई चाहिँ अलिकति सिक्नै पर्छ अब यसलाई प्रोफेसनल पारामा चलाउनुको लागि।
यो त बर्खामा गएको होला पो रहेछ है।
धेरै राखेर बिग्रियो होला नि यो। ए अस्ति खोला छिरेको थियो नि त, यहाँ पनि खोला छिरेको थियो नि त, फुल माथि यहाँसम्म छिरेको थियो, माथिसम्म।
मुनिसम्म
ए त्यतिखेर बिग्रेको होला यो।
पुरै यो ट्र्याक्टरलाई टन्नै वर्ष भयो होला हौ, टन्नै वर्ष भयो होला यो ट्र्याक्टर।
खै होला।
पहिल्यैदेखि थियो यो ट्र्याक्टर।
चिलहरू चाहिँ आउँछ यहाँ धेरै दाना खान, चल्लाहरू खान। यहाँ त गहिरो छ क्या हो
गएर छ होला दाइ, होला।
है, हुन पनि यो सबै माथिबाट सबै निक्लेको खोला हो नि त यो बागमती खोला। यो चाहिँ ठ्याक्क चोबारबाट निक्लेको खोला हो, सबै भ्यालीको पानी चाहिँ यहीँबाट निक्लिन्छ। आमा है, फोहोर नभएको भए त स्विमिङ खेल्न दामी छ नि।
दामी छ नि
हेर न
स्विमिङ गर्नको लागि त दामी।
यहाँ माछा होला त, यहाँ माछा
माछा दाइ आउँछ नि तल, मान्छेहरूले माछा कति मार्थ्यो पहिला जाल हानेर।
ए
त्यहाँसम्म खोल्नु
यहाँ पनि होला है जाल हान्यो नि त अलिअलि।
छ माछा त छ। यस्तै फोहोर पानीमै बस्ने हो क्या दाइ माछा।
त्यो बस्छ नि तिम्रो सिङ्गे माछाहरू हिले।
जुङ्गे माछाहरू बस्छ मान्छेहरू।
यहाँ चाहिँ के गर्नु अब, सफा भएको भए त दामी पौडी खेल्न हुन्थ्यो। तर यो खोला धेरै तल गएपछि त सफै छ नि।
धेरै तल त सफा छ दाइ, तल अन्तिमतिर त धेरै सफा।
अन्तिमतिर यस्तै छ है खोला चाहिँ। यो खोला चाहिँ माथिसम्म छिरेको हो अस्तिको साल। यो साल चाहिँ खासै क्षति गरेन, अलिक पारी गएछ नि त खोला। ओइ के छ यो भोटेको मिक्स हो कि
त्यस्तै मिक्स नै हो, उताबाट ल्याएको यो।
है? हेर्दै डर लाग्दैछ नि यहाँ त फेरि। त्यहाँ पनि छ आइज।
यदि ल भोटे
यो पौडी चाहिँ उसलाई सुकाएको होइन त भाइ, बुङ्गुरलाई।
बुङ्गुरलाई सुकाएको पाउरोटी।
यस भाइलाई सबै काम आउँछ बुङ्गुरको चाहिँ होइन त, खेतीपाती सबै आउँछ।
बुङ्गुर काम सबै आउँछ, खेतीपाती आउँछ,
साग पनि रहेछ त तिम्रोमा त, हेर्दा मजाको हरियो भएर रहेछ त।
साग पनि छ,
ठिक छ। यो भाइ चाहिँ को भन्नु सोध्नु भयो होला फेरि, यो भाइ चाहिँ छिमेकी।
छिमेकी उहाँहरूको उता हाम्रो यता
अब जस यहाँ बसुन्जेल भाइसँग रमाइलो हुन्छ, चिल हुन्छ होइन त भाइ?
हो दाइ।
लजाउँछ भाइ अहिले चाहिँ।
फर्स्ट फर्स्ट सुरुमा लाज लाग्छ दाइ।
ल यो चाहिँ बुङ्गुरको चारो आन्द्राहरू पकाएर दिन्छ। आम्मा यहाँ टन्नै छ यहाँ चाहिँ। अहिले चाहिँ अब बेलुकाको दाना दिने टाइम हुन लागेछ, त्यही भएर भाइले चाहिँ प्रिपेयर हान्दैछ यहाँ।
एक राउन्ड घुमाइदिनु क्या।
यहाँ त के के घोलेको छ
यो चाहिँ ढुट्टो, पाउरोटी, टोफु, पनिर, पनिर, पनिर।
होइन त? पनिर
यो चाहिँ पनिर है, यो पनिर।
टन्नै छ यहाँ चाहिँ। यहाँ चाहिँ बुङ्गुरहरू टन्नै छ, के अरे माउहरू, पाठाहरू। अनि यो अब यिनीहरूको चाहिँ अब एक दुई महिनामा यिनीहरू पनि टाइम हुन लाग्यो होला हार्भेस्ट गर्ने। हो हेलो, यो चाहिँ माउ होला है, ठुलो छ त। यो चाहिँ माउ रहेछ, टन्नै छ जोस बुङ्गुर चाहिँ यहाँ। दाना हाल्ने टाइम भएछ, धेरै कराइरहेछ। अब यति कराउँछ यिनीहरू, एउटामा हाल्नुपर्छ, त्यसपछि अरूको खोरकोहरू सबै कराउँछ। ठ्याक्कै यो भाइले दाना हाल्दैछ भनेर यिनीहरूले थाहा पायो, अब कराइरहेछ। त्यही भएर अघिसम्म शान्त बसिरहेको थियो, अहिले एक्कासी यिनीहरू कराइरहेछ। अब हेलो ओइ, यिनीहरूको खाने स्टाइल चाहिँ फेरि यही हो। ओइ
उछिट्याउँछ कान।
उछिट्याउँछ यिनीहरूले त। आम्मामामा आम्मामामामामामा, ओहो हो हो, आम्मामा, यो कहाँ चढेको त? यहाँ चाहिँ अहिले यति नै हो, फुल दाना उछिट्यायो। अब भोलिदेखि चाहिँ बिस्तारो म पनि हाल्छु, एक्सपिरियन्स लिउँ न।
त्यो उखु काटेको मैले, ठिकठाक गुलियो रहेछ, त्यस खान मिल्ने छ। त्यस्तो धेरै गुलियो चाहिँ पसेको रहन्छ कि अब यति नै गुलियो हुने हो यहाँको थाहा भएन, तर राम्रै रहेछ, गुलियै रहेछ। तराईको जस्तो डेन्जर गुलियो चाहिँ होइन, ठिकठाक रहेछ। अब यसलाई चाहिँ फेरि यहीँ रोप्यो भने फल्छ भन्ने सुनेको, यसलाई यहीँनिर रोपिदिउँ न त होइन। यहाँनिर खनिदिउँ न त। हो माटो पनि कस्तो मजाको खालको माटो खोला लिएर आयो क्या हो। यसले नै खनिदिउँ ल। ल यति भए चाहिँ हुन्छ होला है, ठाडो भयो। बन्दाहरू चाहिँ के हो सानो सानो छ। अस्ति झाडी हुँदा चाहिँ कस्तो कस्तो देखिरहेको थियो, अहिले यो सब झारहरू केलाउँदाखेरि दामी हुने रहेछ त हेर्दैखेरि क्या। ठ्याक्कै यो रुखमुनिको लोकेसन चाहिँ दामी लाग्यो मलाई, त्यही भएर यहाँनिर ठ्याक्क आनन्दले हावा खाँदै शीतलमा मनमा शान्ति हुने रहेछ हल्का एकछिनलाई भए पनि। यस्तो छ, यस्तो छ है, यता यस्तो छ। आजको भिडियो यति नै रहेको छ। होप रमाइलो लाग्यो होला, तपाईँको टाइम पास भयो होला। Take care.